नमस्कार, तपाईहरुलाई नेपाल पूर्वाधार.com को नेपाल पूर्वाधार टिभीमा स्वागत छ। आज हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की हुनुहुन्छ। कार्कीसँग हामी समसामयिक जलविद्युत, ऊर्जा र अन्य विषयमा कुराकानी गर्दैछौँ। गणेश कार्कीलाई स्वागत गरौँ। तपाईलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईहरू ऊर्जा प्रवर्धक, ऊर्जा चाहिँ प्रवर्धन गर्नुहुन्छ, जलविद्युत आयोजनाहरू बनाउनुहुन्छ, सोलरका आयोजनाहरू बनाइरहनु भएको छ अहिले नेपालमा। तर तपाईहरू हरेक दिन जस्तो नेता घरमा भेटिनुहुन्छ। ऊर्जाका आयोजना बनाउनु पर्ने मान्छे, जलविद्युतका आयोजना बनाउनु पर्ने मान्छे किन तपाईहरू हरेक दिन जस्तो नेताका घर घरमा पुगिरहनुहुन्छ नि? किन नेताका घरमा भेटिनुहुन्छ? तपाईहरू त कतै कुनै खोलामा भेटिनु पर्ने, कतै भेटिनु पर्ने मान्छे किन नेताका घर घरमा भेटिनुहुन्छ?
वास्तवमा एकदम राम्रो क्वेसन गर्नुभयो सुरुवातमै। वास्तवमा हामी त्यही भन्नको लागि नेताहरूको घरमा गयो, किनभने हामी खोलामा भेटिनुपर्ने मान्छे। र नेपाल सरकारले के भनेको छ भने समृद्ध नेपाल र सुखी नेपालीको नारासहित यो पुरा गर्नको लागि चाहिँ ऊर्जा नै हो पहिलो कुरा, र ऊर्जाको विकास भएछ भने मात्रै त्यसपछि अरू इन्डस्ट्रीहरू आउला, कृषिको कुरा छ, पर्यटनको कुराहरू छ, आइटीका कुराहरू गर्न थालेका छन्। तर यी सबै कुराहरू गर्नलाई चाहिँ ऊर्जा चाहिँ पहिलो कुरा हो भनेर भनेको छ एउटा कुरा। अर्को कुरा के छ भने नेपाल सरकारले योभन्दा अगाडि प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि भारतमा 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर एउटा एग्रिमेन्ट गर्नुभयो। बङ्गलादेशसँग पनि कुरा अगाडि बढ्यो र त्यसैको कन्टिन्युसलाई चाहिँ अहिलेको सरकारले र ऊर्जा मन्त्रीले भन्नु पर्ला 28,500 मेगावाट चाहिँ 2035 सालसम्म उत्पादन गर्ने भनेर लक्ष्य लिनुभयो। र वास्तवमा एउटा स्वागत योग्य भनेर हामीले ऐतिहासिक निर्णय भनेर स्वागत पनि गऱ्यौँ, उहाँलाई पनि, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्यौँ। र त्यसमा 13,500 मेगावाट चाहिँ नेपालमा खपत गर्ने भनेर भनेको छ र 15,000 बेच्ने भनेर एउटा खालको निर्णय गरेको छ र त्यसमा 62 खरब नेपाली पैसा चाहिन्छ भनेर भनेको छ। सरकार त्यसरी एउटा ऐतिहासिक निर्णय गर्दै जाने र सरकारसँग सम्बन्धित अन्य निकायहरू चाहिँ खुट्टा बाँधिँदै जाने खालका कामहरू भए। किनभने सरकारले भनेको कि सरकारले भनेका कुरा हामीभन्दा बाहेकका अरूले विभागहरूले मान्दैनन् भनेर भन्नु पर्यो। र यति धेरै समस्याहरू भए कि 28,500 मेगावाट पुरा गर्ने हो भने, 62 खरब नेपालीलाई चाहेको हो भने त त्यही अनुसारको नीतिगत सुधारहरू पनि गरेर जानुपर्छ। अझ हामीले भन्दाखेरि त एकद्वार प्रणाली हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। र अहिले झनै झनै 2 वर्षभन्दा बढी भयो प्राधिकरणमा हामीले यो व्यापारिक उत्पादन मिति चाहिँ समयमा हामीले विद्युत उत्पादन गर्न सकेनौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अगाडि बढाइदिनु पर्यो, त्यसको चाहिँ म्याद थपिदिनु पर्यो भनेर हामीले अनुरोध गरेको 2 वर्ष भइसक्यो। 2 वर्षको लागि थपिदिनु भनेको अब त्यो भएको छैन। अब त्योभन्दा अर्को कुरा कस्तो भने 42वटा भन्दा बढी कम्पनीहरू चाहिँ सेवनमा गएर रोकिया छ। अब त्यो सरकार चाहिँ नेपाली जनताहरूबाट पैसा उठाएर लगानी गरौँ भनेर भन्ने, सेवनमा गएर फाइल अड्किने भन्यो भने कसरी अगाडि बढ्छ भन्ने कुरा भयो। अर्को कुरा नेपाल सरकारले हामी त यो प्रोजेक्टहरू त वनमा गएर बनाउने हो, वन जङ्गलै छ नेपालका, तराईमा त बन्दैन, पहाडमै बन्छ। अब वनमा चाहिँ अब छिर्नै पाइँदैन भन्ने खालका नियमहरू बन्न थाले। अब यसले गर्दाखेरि त कसरी बन्छ त, विकास कसरी हुन्छ भन्ने कुरा। अर्को कुरा अब यति धेरै विकास गर्ने भन्ने सरकार र विद्युत ऐन चाहिँ नेपालीहरूले त लगानी गर्नु हुँदैन भन्ने खालका ऐन र 2049 सालका भन्दा पनि अझै अगाडि बढ्नुपर्ने, त्योभन्दा पनि पछाडि धकेलिने खालको ऐनहरू लिएर अगाडि आयो भने कसरी बन्छ? त्यस कारणले गर्दा यदि साँच्चै नै हामीलाई विकास चाहेको, हामीलाई साँच्चै नै यसको क्षेत्रलाई अगाडि बढाउने हो भने त त्यही अनुसारको नीतिगत सुधारहरू पनि गरिदिनु पर्यो। र सबै पार्टीका नेताहरू चुनावदेखि नै यो चाहिँ जलविद्युतलाई अगाडि बढाउने भन्ने, तर कतिपय ठाउँमा त्यो हिसाबको देखिया छैन। त्यसले गर्दाखेरि कम्तीमा विकासका कुराहरूमा चाहिँ तपाईँहरू सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा उभिनुपर्छ है भनेर हामीले उहाँहरूलाई भनिदिनलाई गएका छौँ। र कतिपय ठाउँमा के देख्यो भने सरकार एकातिर हिँड्ने, माननीयज्यूहरू अर्का खालका निर्देशन दिँदै जाने र त्यो तालमेल पनि होइन कि भएको छैन कि भन्ने खालका, र सरकारको सोच के हो त्यो अनुसारले सम्पूर्ण अरू अरू विभागहरू पनि मन्त्रालयहरू पनि त्यो अनुसारले अगाडि बढ्नुपर्ने र काहीँ काहीँ तालमेल देखिएन। त्यस कारणले सरकारको सोच अनुसार त्यही अनुसारले तालमेल गरेर कम्तीमा यो 28,500 मेगावाट बनाउन्जेलसम्म त अगाडि बढाउन, कम्तीमा हाम्रो बिजुलीले हामी लोड सेडिङ मुक्त हौँ न, सधैँ भारतले बिजुली दिएन अरे भनेर भारतलाई गाली गर्ने भन्दा कम्तीमा हाम्रा बिजुलीले हामी 12 महिना चाहिँ लोड सेडिङ मुक्त हुन पायो भने त्यस कारणले गर्दा हामी बढी भएका बिजुली चाहिँ बेच्न पनि पाउँथ्यो। अनि मात्रै समृद्धिको लक्ष्यतिर आजको दिनमा हेऱ्यौँ भने 61% भन्दा बढी इन्डस्ट्रीहरू चाहिँ डिजेलबाट चलाएर छन्। भनेपछि त्यो युगलाई समाप्त पारौँ न भन्ने हाम्रो सोचाइ। त्यस कारणले गर्दा कम्तीमा तपाईँहरू एकै ठाउँमा आउनुपर्छ है भनेर हामी सबै नेताहरूलाई भन्दै हिँडेका कारण चाहिँ
तपाईँहरू एकतिर चाहिँ राम्रो कुरा के छ भने तपाईँहरूको चाहिँ ऊर्जा उत्पादनमा 70% योगदान छ, त्यो राम्रो पनि हो, निजी क्षेत्रको योगदान त्यो कदरयोग्य पनि छ, नेपाललाई उज्यालो बनाउनु तपाईँहरूको पनि ठुलो भूमिका छ। एकातिर तपाईँहरू समस्या नै समस्या भएर काम गर्न नपाएको चाहिँ गुनासाहरू बोकेर अथवा समस्या लिएर चाहिँ धाइरहनु भएको छ। अर्कातिर चाहिँ ती सरकारी निकायका मान्छेहरूले के भन्छन् भने यो जलविद्युत आयोजनामा चाहिँ कम्पनीहरूले आइपिओ निकाल्ने, चाहिँ केही सर्टेन पैसाहरू लिने, आफू मोटाउने, चिल्ला गाडी चढ्ने, 5 स्टार जाने, तर जनताको लगानी चाहिँ डुबाइरहेछन् भन्छन् नि। अब यो चाहिँ जनताको लगानी चाहिँ डुब्दैछ, केही सीमित प्रवर्धकहरूले मात्र एउटा फाइदा लियो भन्छन् नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो कुरा अब जस्तो बजारमा सुनिन्छ यो कुराहरू, थुप्रै कुराहरू, तर यस्तो गर्छन् भनेर सरकारी निकायहरूले भन्ने भन्दा यसलाई कसरी नियमन गर्नेतिर पो लाग्नु पर्यो त, हैन? यसो गर्छन् भनेर कुनै एकजना व्यक्तिले, कुनै एकजना माननीय खराब भयो अथवा कुनै मन्त्रीले थुप्रै केसहरू भेटाएछ नि भनेर सबै मन्त्रीलाई गाली गर्न त मिल्दैन नि, हैन? एकजना नेपाली जनताले केही गल्ती गर्यो भनेर सबै खराब हुँदैनन्। त्यस कारणले गर्दा यसलाई चाहिँ कसरी नियमन गर्ने, बढीभन्दा बढी जनतालाई कसरी, किनभने आज 65 लाख नेपालीहरूले लगानी गरेका छन् भनेको छ हाम्रो यो धितोपत्र बोर्डको उहाँहरूकोले भन्दाखेरि। अब 28,500 मेगावाट बनाउने हो भने त झनै झनै 1.5 करोडभन्दा बढी नेपालीहरूले लगानी गर्छन्। अब कसरी उहाँहरूको पैसालाई सुरक्षित बनाउने भन्नेतिर लाग्नुपर्छ। तर कतातिर लाग्यो भने यो क्षेत्रलाई चाहिँ अगाडि बढ्नै नदिने भन्नेतिर लाग्यो कि त्यसैले गर्दाखेरि यो क्षेत्रको विकास हुँदैन। हामीले भनिरहेका छौँ कम्तीमा नियमन गरौँ, हाम्रो तर्फबाट कता सुधार्नुपर्ने, गलत गर्नेलाई कारवाही गरौँ त हामी भन्दैछौँ। तर अब अहिले त्यो नियमन गर्ने नामले सार्वजनिक लेखा समितिले एउटा निर्देशन दिएछ, के अरे यो 90% नेटवर्थ नपुगेको, नेटवर्थमा पनि रियल नेटवर्थ नभएको कम्पनीले चाहिँ आइपिओ जान नपाउने भनेर भन्दैछ एउटा कुरा। अर्को कुरा आधारभूत सेयरधनीले चाहिँ 33% सेयर चाहिँ बेच्न नपाउने भनेर निर्देशन दियो। अब धितोपत्रको आफ्नै ऐन छ, आफ्नै निर्देशिकावाला नीतिवाला 2063 अनुसारको उसले चल्छ। अब उसले निर्देशन दियो एउटा, अर्थ समितिले फेरि अर्को यो गर्नु हुँदैन भनेर निर्देशन दियो। भनेपछि धितोपत्र बोर्ड पनि अहिले कन्फ्युजमा हो कि अब कसको निर्देशन मान्ने, आफ्नै ऐन अनुसार चल्ने कि सार्वजनिक लेखा समितिले भने अनुसार चल्ने। त्यसकारण जनतालाई अथवा नेपालका निजी क्षेत्रलाई नियमन गर्ने नामले यो क्षेत्रलाई बन्धक बनाउने काम भयो। किनभने कसैको निर्देशनले 22 महिनाभन्दा बढी यो सेक्टर होल्ड हुन्छ अथवा 22 महिनाभन्दा बढी पनि आइपिओमा नगरेर रोकिन्छ भने सरकार कहाँ छ त? अब सरकारले बोलिदिनु पर्दैन। यही कुरामा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्यौँ, विपक्ष अहिले सरकारमै भएको अब पार्टी अब शेरबहादुर अब सभापति नेपाली काङ्ग्रेसको उहाँलाई भन्यौँ, प्रचण्ड पूर्व प्रधानमन्त्रीलाई भन्यौँ, राजेन्द्र लिङ्गदेन उहाँलाई भेटेर भन्यो, सबै पार्टीकालाई यो कुरा पनि भन्यो कम्तीमा ल ठिक छ, भोलि आइपिओ जानै नपाउने नीति ल्याए पनि हुन्छ नि, तर एउटा निर्देशनको कारणले गर्दा 22 महिना रोकिन्छ भने जसले रोको उहाँलाई पनि भन्यो तपाईँको निर्देशनको कारणले गर्दा रोकियो कि खोलाइदिनु पर्यो नि त, किन गरेन भनेर कि कारवाही गर्न सक्नु पर्यो।
अब त्यो पनि नगरिदिने, रोकिदिने, रोकेर एकदम हामीले त नियमन गऱ्यौँ भन्दा त यो त सेक्टर त अहिले 20 अरबभन्दा बढीको आइपिओ रोकेर बसेको छ, वर्षको झन् झन् 3 अरबभन्दा बढी ब्याज तिर्छन् भनेपछि त्यो पैसा त काहीँ न काहीँ खर्च भइरहेको छ नि।
यो विषयमा पछि अलिअलि पछि पनि हामी जोड्यौँला। मैले यहाँनिर सोध्न खोजेको चाहिँ एकातिर चाहिँ तपाईँ जलविद्युत आयोजनाहरूको आम्दानी 80% भन्दा तल छ, प्रक्षेपण गरेको भन्दा तल छ। अर्कातिर 30-35 वर्षपछि यो प्रोजेक्टहरू सरकारीकरण हुन्छ भनेर सरकारले बोलिरहेको अवस्था छ। त्यसो हुँदा त सर्वसाधारणलाई तपाईँहरूले प्रतिफल पनि दिन नसक्ने, त्यो चाहिँ सर्वसाधारणको सेयर सरकारको नाममा जाने, 30 वर्षमा उनले प्रतिफल नपाउने हो भने त जनताको पैसा त डुब्छ नि त। त्यो तपाईँले जुन 65 लाख भन्नुभयो नि ती मान्छेको त पैसा त डुब्छ नि, तिमीले त केही पाउँदैन नि त। त्यो जलविद्युतमा लगानी गरेर डुबाउने हो र
अब जस्तो अहिलेको हाम्रो नेपाल सरकार र नेपालका भनौँ न माननीयज्यूहरूलाई पनि हामीले पूर्वाधार समितिलाई हामीले भनिराखेका छौँ, जस्तो ऐनमा प्रष्टसँग के लेखाएको छ भने लाइसेन्सको अवधि 50 वर्ष हुनेछ भनेर लेखाएको छ 2049मा।
2049मा
हामी त त्यही ऐन अनुसार न काम गरे हो, अहिले अर्को ऐन त आएको छैन र 50 वर्षपछि पनि सोही आयोजनाको लाई दिइनेछ भनेर लेखिसकेछ। भनेपछि यो बुझाउने भन्ने कुरा त छैन नि। जस्तो अहिले 35 वर्षलाई दिएको छ लाइसेन्स, 35 वर्षपछि हामी मान्यता के छ भने त्यसपछि फेरि रिन्यू हुन्छ भन्ने खालको हामीले हाम्रो सोच त्यो छ। किनभने सबभन्दा ठुलो कुरा भनेको ऐन हो र आजको ऐन अनुसार हामीले चल्या हो र अहिले फरक खालको ऐन ल्याइँदैछ। अब भोलि नयाँ बन्ने प्रोजेक्टलाई जस्तो ऐन ल्याए पनि हुन्छ होइन, जस्तो नेपालीहरूले लगानी गर्न नपाइँदैन भनेर ल्याए पनि भयो, विदेशीहरू मात्रै चाहिन्छ भने पनि भयो, जेसुकै भने तापनि भयो, 10 वर्षको लागि मात्रै हुनेछ भनेर पनि भयो। तर हामीले लगानी गरेको भनेको हिजोको ऐन 2049 सालको ऐन अनुसार हो र नेपाली जनताहरूले लगानी गरेको पनि त्यसैलाई हेरेर आजको ऐन जे छ विद्यमान ऐन अनुसार लगानी गरेको। त्यस कारणले गर्दा भोलि हामीले अहिले पूर्वाधार समितिमा हामीले बारम्बार भनिरहेको छौँ, कम्तीमा हामीले लगानी गरिसकेका बिचमा आएर नियम चेन्ज गर्न पाइँदैन कम्तीमा, किनभने भोलि जनताको लगानी जिरो हुँदै गर्दा भोलि जनताहरूले भोलि फरक खालको स्थिति उत्पन्न हुन सक्छ। त्यसैले गर्दा कि आजै भनिदिनुपर्छ जनताहरूलाई, तपाईँहरूको पैसा यो स्टेजमा गएर जिरो हुन्छ, लगानी गर्न मन लाग्छ गर्नुहोस् भनेर सरकारले प्रष्टसँग भनिदिनुपर्छ। त्यसका नत्र भने काहीँ न काहीँ जनता डुब्न सक्ने स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि ऐन चाहिँ पहिला आजको ऐन जे छ त्यही अनुसारले यो प्रोजेक्टहरूले लगानी गर्न पाउनुपर्छ भन्ने हाम्रो
सरकारले अगाडि बढाएको विद्युत विधेयक लगभग उपसमितिमा छलफल गरेर टुङ्गिने अवस्थामा छ, समितिबाट संसदमा जाला, त्यो पास पनि होला। तपाईँहरूको अब्जेक्सन चाहिँ यो लाइसेन्सलाई लिएर हो कि तपाईँहरू चाहिँ अनि त्यहाँ छलफल हुँदा पनि एउटा लाइसेन्सको विषय पनि तपाईँहरूले उठाइरहनुपर्छ। अर्को कुरा चाहिँ तपाईँहरू प्रतिस्पर्धा गर्न डरायो, निजी क्षेत्र चाहिँ प्रतिस्पर्धा गर्न डरायो, प्रतिस्पर्धै गर्न मानेन, स्वतः पाउनुपर्छ भन्ने मान्यता राख्यो भन्ने उहाँहरूको बुझाइ छ नि, मान्यज्यूहरूको पनि केही मान्यज्यूहरूको पनि त्यो बुझाइ छ। तपाईँहरू प्रतिस्पर्धा गर्न डराएको हो।
होइन, फेयर प्रतिस्पर्धा हुनुपर्छ भन्ने मात्रै हो हाम्रो। जस्तो 100 मेगावाटसम्मको जसलाई दिन पनि सक्ने, त्योभन्दा माथिको विदेशीलाई 100 मेगावाटभन्दा माथिको विदेशी जसलाई पनि दिन सक्ने भनिसकेपछि नेपाली लगानीकर्ता र विदेशी लगानीकर्ताहरू प्रतिस्पर्धा गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा पनि सरकारले बुझिदिनुपर्छ। र कम्तीमा 500 मेगावाटसम्मका चाहिँ नेपाली लगानीकर्ताहरूले गर्ने भनेर भनिदियो भने त नेपाली नेपालीको बिचमा प्रतिस्पर्धा गराइदिउँ न, नेपाल सरकार र निजी क्षेत्रको बिचमा प्रतिस्पर्धा गराइदिउँ न, त्यसमा हामी डराएको होइन। र अर्को कुरा चाहिँ लाइसेन्सको कुरा त अघि पनि भने मैले, लाइसेन्सको कुरा पुरानोमा जे छ त्यो अनुसारले हुनुपर्छ भन्ने हाम्रो कुरा हो। र प्रतिस्पर्धा गर्नलाई हामी जहिले पनि तयार छौँ र नेपाल सरकारलाई चाहिँ दिँदा त्यत्तिकै दिने, निजी क्षेत्र अनि राम्रा राम्रा प्रोजेक्ट चाहिँ सरकारले लाने र एकदम नराम्रा प्रोजेक्ट चाहिँ निजी क्षेत्रलाई प्रतिस्पर्धा गराउने भयो भने त भोलि निजी क्षेत्र नआउन सक्छन् नि। आजको दिनमा हेर्नुहोस्, यदि निजी क्षेत्र थिएनन् भने लोड सेडिङ कति भयावह हुन्थ्यो होला होइन। त्यो कम्तीमा झनै 70-80% त नेपाली निजी क्षेत्रको योगदान छ नि। त्यसैलाई हेरेर अर्को कुरा के छ भने नेपाली निजी क्षेत्रहरूले बनाएका प्रोजेक्टहरू चाहिँ नेपाल सरकारले बनाएका प्रोजेक्टभन्दा झनै झनै आधी सस्तोमा बनाएका छन्। भनेपछि सरकारले त नीति बनाउने हो, ऐन बनाउने हो, कानुन बनाइदिने हो होइन। त्योभन्दा छिटो र त्योभन्दा सस्तो नै नेपाली निजी क्षेत्रले बनाउँछ भने निजी क्षेत्रलाई बनाउँदै दिनुपर्छ भन्ने एउटा कुरा। अर्को कुरा यो ट्रान्समिसन लाइनहरूमा पनि नेपालका निजी क्षेत्रहरूलाई पनि लगानी गर्न वातावरण बनाइदिनुपर्छ। र अर्को कुरा हामीले त्यसैमा छ न त छ, विद्युत व्यापारमा पनि नेपाल सरकारले विद्युत प्राधिकरणले सबै बिजुली बेच्न सकेन भने हामी पनि बेच्न सक्षम छौँ है, हामी पनि बेच्छौँ है भनेर हामीले त्यो कुरा राखेका छौँ र यो ऐनमा त्यो कुराहरू हुनुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ।
विद्युत विधेयकको कुरा भयो, मैले अब तपाईँलाई एउटा मात्रै जोड्न खोजेको, त्यसपछि अरू विषयमा आउँला। त्यो तपाईँहरूमाथि चाहिँ लाग्ने गरेको अथवा देखिएको जस्तो अहिले चाहिँ जलविद्युत आयोजनाहरू पहिला चाहिँ झोलामा खोला भन्थे, त्यो चाहिँ कुरा अहिले बन्द भयो। अहिले चाहिँ के हुन थाल्यो भने 200 करोड 300 करोडले चाहिँ प्रोजेक्टहरू प्रवर्धकहरू बिच चाहिँ किनबेच हुन थाल्यो। प्रोजेक्ट डेभलप गर्नुपर्ने मान्छे 200-300 करोड रुपियाँमा त्यो प्रोजेक्ट किनेपछि 2-3 अर्बमा किनेको प्रोजेक्टको त्यसको त्यो भार त आखिर त्यो चाहिँ लगानी गर्ने मान्छे लगानीकर्तालाई सर्वसाधारण लगानीकर्तासम्म जाने होला। यसरी चाहिँ खुलेआम यसरी चाहिँ त्यो नियामकको चाहिँ कमजोर नियामकलाई चाहिँ देखेर तपाईँहरू चाहिँ 200-300 करोडमा चाहिँ प्रोजेक्टहरू किनिरहनु भएको छ नि, यस्तो गर्न मिल्छ?
होइन, अब त्यसरी खुलेआम प्रोजेक्ट किन्न बेच्न त मिल्दैन। र कस्तो भने हामी सरकारलाई के भनेका छौँ भने जस्तो अहिले 200-300 400 प्रोजेक्टहरू बन्यो नि, त्यसमध्ये 2-4वटा प्रोजेक्ट किनबेच भयो, बजारमा न्युज आयो भनेर त्यसको पछि लागेर हामी कहीँ पनि पुगिँदैन। र फेरि के छ भने हिजोको दिनमा के थियो भने कसैले प्रोजेक्ट दर्ता गर्थ्यो र दर्ता गरुन्जेल पिपिए गरुन्जेल थोरै पैसा लाग्थ्यो, उसको क्षमताले भ्याउँथ्यो र भोलिका दिनमा धेरै पैसा लगानी गर्दै जानुपर्ने हुँदाखेरि कोही न कोही लगानीकर्ता भित्र्याउने भन्ने खालको थियो। अब त्यसैलाई एउटा पोजिटिभ, किनभने हिजोको दिनमा त्यस सहज थिएन भने आज झन्डै झन्डै 2800 मेगावाट नेपालका निजी क्षेत्रले बनाएका छन् नि, त्यो खालको स्थिति आउँदैन थियो। किनभने र अब भोलिका दिनमा हामी के गर्न सक्छ नेपाल सरकारले भने लाइसेन्स लिनेहरूले नै उसको स्ट्रेन्थ हेरेर कम्तीमा यति पर्सेन्ट चाहिँ त्यो उनीहरूको हुनैपर्छ भन्यो भने यसलाई रोकिन सक्छ। तर एकदम रोक्ने नाममा कन्ट्रोल धेरै गर्यो भने फेरि 28,500 मेगावाट बन्छ कि बन्दैन, किनभने पैसा लिएर बस्नेहरू बाहिर हुने रहेछन्, ठुल्ठुला पैसामा धेरै पैसा चाहिने रहेछ ठुल्ठुला प्रोजेक्टहरूमा। त्यसले गर्दाखेरि अब दुइटै कम्तीमा विकास त भयो भन्ने कुराले पनि हो र अब बिक्रीको लागि अब सरकारले कसरी कन्ट्रोल गर्ने र यसलाई नियमन गर्ने निकायहरूले नीतिगत सुधारहरू गर्दाखेरि कसरी लेख्ने भन्ने कुरा चाहिँ सरकारले अलिकति सोचेर जानुपर्छ, कन्ट्रोल हुन्छ यस्तो कुराहरू।
सरकारले सन् 2035 सम्म 28,500 मेगावाट उत्पादन गर्ने भनेर ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना ल्याएको छ, त्यो राम्रो पनि छ। तपाईँ लामो समयदेखि यही ऊर्जा सेक्टरमा लागिरहनु भएको छ। तपाईँले अब भन्ने र चाहिँ वास्तविक कुरा फरक होला। तपाईँले चाहिँ छातीमा हात राखेर भन्नुपर्दा यो 28,500 को मेगावाटको जुन महत्त्वाकांक्षी लक्ष्य छ यो पुरा गर्न सक्ने अवस्था छ निजी क्षेत्रमा बसेर हेर्दा?
हामीले जस्तो 28,500 को कुरा चाहिँ योभन्दा अगाडि भनौँ न, प्रचण्ड प्रधानमन्त्री हुँदा 10 वर्षमा 10,000 मेगावाट बेच्ने सम्झौता गर्नुभयो। त्यसपछि बङ्गलादेशको कुरा आयो 5,000 बेच्ने भनेर, र हामीले त 30,000 मेगावाट 10 वर्षमा 30,000 मेगावाट उत्पादन गरौँ र कम्तीमा 10,000 मेगावाट नेपालमा खपत गरौँ र बाँकी छिमेकी देशहरूलाई बेच्यौँ, त्यसको लागि नेपालका निजी क्षेत्रहरू तयार छौँ भनेर भनेका छौँ। र आजको दिनको आजको डेटा हेर्ने हो भने झन्डै 11,000 मेगावाट पिपिए भइसकेका छन् र 3500 त के अरे उत्पादन भइसक्यो, अर्को 3-4 हजार 5,000 मेगावाट चाहिँ कन्स्ट्रक्सनका फेजहरूमा छन् र केही प्रोजेक्टहरू चाहिँ पिपिए गरेर फाइनेन्सियल क्लोजरका फेजमा छन्। भनेपछि 11,000मा 8-9 हजार मेगावाट झन्डै 10,000का हाराहारीमा प्रोजेक्टहरू बन्ने चरणमा पुगिसकेका छन्। भनेपछि 28,000 पुर्याउनको लागि अर्को 18,000 मेगावाट हो। र आजकै दिनमा सरकारलाई हामीले त भनिरहेको छौँ यो इन्स्टलमेन्टमा पिपिए खोलेर काहीँ पनि पुगिँदैन, बनाउँछु भन्नेलाई कमिटमेन्ट गराएर पिपिए खोल्दै अगाडि जाने साँच्चै नै हाम्रो लक्ष्य 28,500 हो भने अगाडि बढ्न दिनुपर्छ। ल आउनुहोस्, बनाउनुहोस्, यो मितिमा तपाईँहरूले बनाउनुपर्छ भनेर कमिटमेन्ट साथ अगाडि गरेर 28,500 नै पुग्ने गरी पिपिए। बरु यसमा के गर्न सक्छन् भने कति पिआरओआर वा आरओआर कति हो होइन, त्यसलाई चाहिँ छुट्याइदिएर त्यसलाई चाहिँ अगाडि बढ भनिदिएको खण्डमा मलाई विदेशी विदेशी लगानी भनेर थुप्रै भनिरहेछ, विदेशी लगानी पनि चाहिँदैन जस्तो लाग्छ। किनभने हिजोका दिनमा 1 मेगावाट गरेका मान्छेहरूले 5 मेगावाट बनाए, 20 मेगावाट बनाए, 50 मेगावाट बनाए, अहिले 200, 300, 400 मेगावाटका प्रोजेक्टहरू बनाउन थालिसकेका छन् र नेपालीहरूको स्ट्रेन्थ बढ्दै जाँदैछ। र यति मात्र हो कि नेपालका ब्याङ्कहरूले चाहिँ अलिकति सपोर्ट त गरिरहेको छ, अहिले ब्याङ्कले सपोर्ट गरेको थिएन भने यो क्षेत्रमा यति स्थिति हुँदैन थियो। अलिकति खुलेर यो क्षेत्रलाई लगानी गरिदिएको खण्डमा र हामीले त भनेको छ कम्तीमा पोर्टफोलियोको 20% लगानी पुर्याइदिने हो भने नेपालका निजी क्षेत्रहरूले गर्न सक्षम छन्। र त्यति मात्र हो कि यो आजकै नीतिगत व्यवस्थाले चाहिँ हुँदैन, 16वटा मन्त्रालय धाउनुपर्छ र 16वटा मन्त्रालय धाउनु पर्यो भने 5 वर्ष त त्यतै जान्छ। त्यसले गर्दाखेरि एक डोर प्रणाली गरेर 28,500 नपुगुन्जेलसम्म म त अझै भन्ने हो भने ऊर्जा विकासको लागि सङ्कटकाल लाउनुपर्छ, नत्र हो भने यो वनको एउटा समस्या, भूमिको एउटा समस्या, त्यसपछि यो सेवनले अहिले रोक्या रोकै छ, प्राधिकरणमा गयो अर्को छ, यो खालका उसबाट निस्किएर अबको दिन भनेको यो देशको विकास ऊर्जाबाट सम्भव छ भनेर ऊर्जामा अब क्रान्ति ल्याउनुपर्छ, त्यसले गर्दाखेरि सम्भव छ।
लेखा समितिको निर्देशनले देखाएर सेबोनले करिब करिब 22 महिनादेखि जलविद्युतको आइपिओ रोकेको अवस्था छ, जलविद्युत आयोजनाहरूको आइपिओ रोकेको छ। 20-22 अर्ब जति होला तपाईँहरूको होइन, आइपिओ पनि रोकिरहेको छ। यसले ठ्याक्कै तपाईँहरूलाई असर चाहिँ कस्तो परेको छ? प्रोजेक्टलाई चाहिँ कस्तो खालको असर भएछ? ठ्याक्कै भन्दा चाहिँ ग्राउन्ड लेभलमा तपाईँहरूलाई चाहिँ के खालको असर गरेको छ? प्रोजेक्ट नै प्रभावित हुने भएको छ कि के भएको छ?
अनि जस्तो हामीले 70% लोन लिने चलन छ, 30% पब्लिक भनौँ न इक्विटी भनेर भन्छ, र त्यो 30% इक्विटीबाट पनि 70% जति पैसा प्रमोटरहरूले हाल्छन् र 30% चाहिँ पब्लिकबाट भन्ने छ। पब्लिकबाट 30% मध्ये 10% लोकललाई दिनुपर्छ, ऐनमै छ, र बाँकी 20% चाहिँ जेनरल पब्लिकलाई भनेर भनेको छ। र ब्याङ्कमा हामीले फाइनेन्सियल क्लोजर गर्दाखेरि हामीले हाल्नुपर्ने इक्विटीको 70% हामी लगानी गर्छौँ र 30% चाहिँ पब्लिकबाट यो स्टेजमा, किनकि हामीले 50% काम सकेपछि पब्लिकमा जान पाइन्छ, त्यस कारण 50% सकेपछि हामी पब्लिकमा जान्छौँ र प्रोजेक्ट सकिनुभन्दा अगाडि नै यो चाहिँ इक्विटी उठाएर हामी पैसा लगानी गर्छौँ भनेर ब्याङ्कलाई कमिट गरेका हुन्छ। अब कतिको प्रोजेक्टै सिद्धिसक्यो, कतिको सिद्धिने चरणमा पुगिसक्यो, 50% पैसा हाल्नु पनि 60, 70, 80% भइसक्यो। अब यता 2 वर्षदेखि झन्डै झन्डै 22 महिना भइसक्यो, स्वीकृति दिँदैन भनेपछि अब ब्याङ्कले तपाईँहरूको आइपिओ नजाने भयो, यो पैसा लगानी गर्नुहोस् भन्न थालिसक्यो अब। र अर्को कुरा के थियो भने कतिपय प्रोजेक्टहरूले चाहिँ म अब 6 महिनामा यो चाहिँ आइपिओबाट पैसा आउँछ, त्यस कारणले गर्दा यसको एगेन्स्टमा लोन दिनुहोस् भनेर लोन लिया हुन्थ्यो। लोनको ब्याजै अहिले 20 अरब जतिको ब्याजै 3 अरब तिरिसकेछन्। भनिसकेपछि थुप्रै प्रोजेक्टहरू फर्दर अब इक्विटी हाल्न नसकेर रोकिएको स्थितिमा छ। कसै कसैको ब्याङ्कले अलिकति सपोर्ट गरिदिइरहेको प्रोजेक्ट अगाडि बढ्दैछ, नत्र भने धेरै प्रोजेक्टहरू चाहिँ रोकिने स्थितिमा पुगेको छ आजको दिनमा। र त्यसले गर्दाखेरि हामी के भन्छौँ भने जस्तो माननीयज्यूहरूले एउटा सार्वजनिक लेखा समिति भनेको एउटा सम्मानित भनौँ न संसदको एउटा सम्मानित अब समिति हो, उहाँहरूले निर्देशन दिँदै गर्दाखेरि यसले कस्ता खालको असर पर्छ भन्ने कुरालाई चाहिँ विचार गर्नुपर्छ एउटा कुरा। अर्को कुरा, अब उहाँहरूले दिएको निर्देशनले गर्दा त काम त भएन, रोकियो। तपाईँहरूको निर्देशनको कारणले गर्दाखेरि काम पुरै रोकियो, हामी बर्बाद भयौँ, थुप्रै प्रोजेक्टहरू नबन्ने स्थितिमा पर्छ भनेर फेरि हामीले 3-4 वटा निवेदन दिइसक्यौँ, सुनवाई हुँदैन भनेपछि त उहाँहरू त रोक्नको लागि मात्रै गर्ने, कम्तीमा किन रोकियो त किन गरिनस् त हाम्रो निर्देशनअनुसार काम भनेर उहाँहरूलाई बोलाएर सोध्नु पर्दैन होइन। भनेपछि विकासको लागि बाधक भनेको सरकारले एउटा निर्णय गर्छ, त्यसपछि सरकारका अब माननीयज्यूहरू पनि के हो कि भन्ने खालको लाग्न थालिसक्यो। अहिले हामीले धेरै पटक उहाँहरूलाई भेटेर भन्यौँ, अर्थ समितिको सभापतिज्यूलाई पनि 3-4 पटक भेटेर भने यस्तो अप्ठ्यारो पर्यो, हामी समस्यामा छौँ है, सुनिदिनु पर्यो, हाम्रो बारेमा बोलिदिनु पर्यो, हामीलाई गलत छ भने हामीलाई कारवाही गर्नु पर्यो भनेर हामीले भन्यौँ। सार्वजनिक लेखा समितिलाई पनि हामीले भन्यौँ। अब भनौँ न अस्ति एकजना अब भनौँ न पूर्वाधार समितिकै पत्रकार साथीहरूले त प्रोग्राम पनि राख्नु भएको थियो, त्यसमा पनि हाम्रा कुराहरू भन्यौँ, उहाँहरूको कुरालाई आउनुहोस् हामी तयार छौँ भनेर भन्नुभयो, तर सुनवाई नै हुँदैन भनेपछि अब हामी जाने चाहिँ कहाँ त भन्ने खालको यस्तो हुन्छ। अब त जनतामाझ जानुपर्ने हो कि हामीलाई यस्तो अप्ठ्यारो पर्यो भन्ने खालको कुरा आइसक्यो।
हो, हामी 28,500 को सपना लिएर हिँडेका छौँ। अहिले नेपालमा भारतका विद्युत मन्त्री पनि हुनुहुन्छ। बर्खायाममा हामीले निर्यात गर्ने अवस्था भए पनि हिउँदयाममा हामीले आयात गर्नुपर्छ, आयातमै भर पर्नुपर्छ। 800 मेगावाटसम्म हामीलाई हिउँदको माग पुरा गर्न भारतबाट आयात गर्नुपर्छ। अहिलेको पत्रपत्रिका हेर्ने हो भने उद्योगमा 13 घन्टा लोड सेडिङ भनेर आजका हेडलाइनहरू आएको छन्। तपाईँ लामो समयदेखि यही ऊर्जा क्षेत्रमा लागिरहनु भएको छ। नेपाल चाहिँ यही अहिलेको सरकारको कार्यदिशा, अहिलेको कार्य, तपाईँहरूको आफ्नो कार्यशैली सबै कुरालाई हेर्दा नेपाल चाहिँ बिजुलीमा कहिले आत्मनिर्भर होला जस्तो लाग्छ तपाईँलाई?
हामीले जस्तो धेरै पटक भन्यो, 75 सालदेखि पिपिए रोकिएर बसेको स्थिति थियो हैन। बिचमा राजेन्द्र लिङ्गदेन मन्त्री एकदम थोरै समय भएको बेला 1500 खोलेको थियो। पिपिए रोकेर बस्ने हो भने त सधैँ आजको दिनमा होइन, 10 वर्षपछि पनि तपाईँ हेर्नुहोस्, भारतले बिजुली दिएन भने लोड सेडिङै हुन्छ। अझ मलाई भन्दा पनि तपाईँहरूलाई झन् राम्रो ज्ञान छ यसको बारेमा, किनभने हामी भारतबाट बिजुली ल्याएर लोड सेडिङ मुक्त भनेर भनिरहेका छौँ नि हैन। त्यसैले गर्दा हाम्रा बिजुलीले हामी लोड सेडिङ मुक्त हौँ न भन्ने हाम्रो कुरा। त्यसको लागि त पिपिए खोलेर प्रोजेक्ट अगाडि बढ भनेर जानु पर्यो नि। स्टोरेज प्रोजेक्टहरू पनि बनाउँदै जानु पर्यो, सेमी स्टोरेज प्रोजेक्टहरू पनि बनाउँदै जानु पर्यो, अरू खालका प्रोजेक्टहरू पनि बनाउनु पर्यो। नत्र भने हामीसँग बर्खामा त बिजुली बढी हुने भयो, बेच्छौँ यति अरब आयो कमायौँ भनेर गर्छौँ, कति अरबको बिजुली किन्दैछौँ भनेर त त्यो त डेटाहरू त छैन हैन। त्यसले गर्दाखेरि हामी आत्मनिर्भर हुन हिजोकै दिनमा पिपिए खोल्नु पर्थ्यो। आजको दिनमा खोल्यो भने पनि अब त्यसको बनाउन ओर्दा 3-4 वर्ष 5 वर्ष लाग्छ। त्यसले गर्दाखेरि हामी ढिलो भइसक्यौँ। हामीले माननीय मन्त्रीज्यूलाई पनि धेरै पटक भन्यौँ, हिम्मत गर्नुपर्छ। 28,500 मेगावाट बनाउने हो भने पिपिए खोलेर जानुपर्छ, अगाडि बढ्नुपर्छ र कम्तीमा 2 वर्ष 3 वर्षमा चाहिँ हाम्रा बिजुलीले लोड सेडिङ मुक्त हुनेतिर जाउँ। र अहिले रिन्युएबल इनर्जीको कुराहरू पनि आएको छ, कम्तीमा सोलरमा अलिकति थोरै मात्रै भए पनि अगाडि बढ्यो भने 2-4 घन्टा 5 घन्टा दिनभरिका चाहिँ लोड सेडिङ मुक्त हुनलाई पनि सकिन्छ। र हामीले बिजुली पर्याप्त मात्रामा उत्पादन गरेर नेपालका बिजुलीले नेपालका उद्योगहरू चल्नुपर्छ हैन। हामी 24 घन्टा बिजुली दिन्छौँ भनेर भन्न सक्ने वातावरण बन्नुपर्छ। र तपाईँहरूले डिजेल र कोइलाबाट इन्डस्ट्री चलाउनु भयो भने हामी पेनाल्टी तिराउँछौँ भन्न सक्नुपर्छ र हामीले दिन सकेनौँ भने हामी पनि पेनाल्टी तिर्छौँ भनेर त्यो हिसाबले गर्नको लागि पिपिए खोल्नलाई ढिला भइसक्यो। भारतसँग हामीले 10 वर्षमा 10,000 दिन्छु भनेका पनि धेरै भयो, किनभने भारत तयार जस्तो देखियो। हिजै मात्र पनि दुईटा 400 केबिएका ट्रान्समिसन लाइन बनाउने भनेर एउटा कम्पनी खडा भयो हैन। एमसिसीको पनि एउटा भएको छ। भनेपछि ऊ 10,000 मेगावाट 15,000 मेगावाट किन्नको लागि नेपालबाट ऊ तयारी अवस्थामा छ भन्ने देखिन्छ। तर हामी दिन सक्छौँ कि सक्दैनौँ? 2 महिना बिजुली बेचे भनेर मक्ख पर्ने हो कि सधैँ बेच्ने कि? त्यो हिसाबले चाहिँ तयार हुनुपर्छ र ढिला भइसक्यो, हामी पिपिए खोलेर अगाडि बढ्नुभन्दा अरू उपाय छैन।
तपाईँले अलिकति प्रसङ्ग पनि उठाउनुभयो, ऊर्जा संरक्षणको कुरा गर्नुभयो। ऊर्जा सुरक्षाको लागि पनि हामीलाई संरक्षण चाहिन्छ, जलाशय, अर्ध जलाशय र आरओआरका प्रकृतिका प्रोजेक्ट चाहिन्छ। निजी क्षेत्रले अहिले आरओआरका मात्रै प्रोजेक्ट गर्छ। तपाईँहरूलाई जलाशययुक्त प्रोजेक्ट अथवा चाहिँ अर्ध जलाशययुक्त प्रोजेक्ट गर्नलाई चाहिँ केले रोक्यो?
पहिला त जस्तो नीतिले नै रोकेको थियो धेरै समय, किनभने यो आरओआरका प्रोजेक्टहरू मात्रै बनाउने खालका थिए। र अब सरकारले पनि के बुझ्नु पर्यो भने ठुल्ठुला प्रोजेक्टहरू बुढी गण्डकी बनाउने भनेर त धेरै पैसा पनि उठाइसक्यो, बनाउनै सकेका छैन नि होइन। भने सरकारलाई त्यति गाह्रो छ भने निजी क्षेत्रले कसरी बनाउँछ? मैले धेरै पटक मलाई थुप्रै साथीहरूले गाली पनि गर्नुभयो, अब अनलाइन उसमा पनि गाली गर्नुहुन्छ, मैले सङ्कटकालका कुरा गरेँ, किनभने गाह्रो छ, वनले छिर्न दिँदैन, जग्गा हजारौँ रोपनी अधिग्रहण गर्नुपर्छ, अधिग्रहण गर्न सकिँदैन। 75 रोपनीभन्दा बढी जग्गा लिनको लागि क्याबिनेट जाँदा र त्यो गर्दै 2-4 वर्ष लाग्छ भनेपछि कहिले 16वटा मन्त्रालय धाउनुपर्छ भने चाहिँ कहिले सम्भव छ त होइन? त्यो खालको ड्याम बनाउनुपर्छ, त्योभन्दा तलको अब बस्तीलाई नै उठाउनु पर्ने हुनसक्छ। राज्यले सहयोग गरेन भने त त्यो सम्भव छैन नि। त्यसले गर्दाखेरि राज्यले एउटा साँच्चै नै यसलाई विकास गर्ने खालका नियम नीति बनाउनुपर्छ। र आजको महँगीको हेर्दाखेरि 20औं वर्षसम्म एउटै पिपिएको दरमा हामीले दिन सक्छौँ कि सक्दैनौँ, त्यसमा पनि सरकारले पुनर्विचार गर्नुपर्छ। र नेपालका निजी क्षेत्रहरूले केही निजी क्षेत्रका र केही प्रोजेक्टका व्यक्तिहरूले गाडी चढे भनेर यो सेक्टरलाई नै सिद्ध्याउँछु भनेर त्यो खालका नीतिहरू ल्यायो भने काहीँ पनि पुगिँदैन।
हामी चाहन्छौँ नेपालका सम्पूर्ण नेपाली जनताहरूले गाडी चढ्नुपर्छ, घर बनाउनुपर्छ, आर्थिक रूपले सक्षम हुनुपर्छ भन्ने र वास्तवमा यो सेक्टरलाई साँच्चै नै अगाडि बढाउने हो भने त्यो सपना पुरा हुन पनि सक्छ। त्यसैले गर्दाखेरि थुप्रै कुरामा अलिकति नीतिगत सुधार गरेर अगाडि गइदिने हो भने अब स्टोरेजलाई, सेमी स्टोरेजलाई पनि अलिकति जोड दिनुपर्ने देखियो अहिले हेर्दाखेरि, किनभने आजको न्युजमा पनि 600 मेगावाट दिनेमा 60 मेगावाट मात्रै दियो भनेर आएछ होइन। अब भोलिका दिनमा उसैलाई बिजुली पुगेको छैन भने धन्न दिँदैछ भन्नु पर्यो होइन। त्यसले गर्दाखेरि उसँग किन्ने होइन, हामी 12 महिना बेच्न सक्ने खालको वातावरण बनाउनु पर्यो। र हामीले सरकारलाई धेरै पटक भनिसक्यौँ, सरकार कन्फ्युज छ, किन्दैन कि भन्ने छ भने हामी नेपालका निजी क्षेत्रहरू बेच्नको लागि तयार छौँ है भनेर भनेको छ। अब अहिले यो ट्रान्समिसन लाइनको भारतीय मन्त्री आएर, दुई नेपालका मन्त्री र भारतका मन्त्री आएर जुन खालको सम्झौता भयो, यसले त हेर्दाखेरि उहाँहरू आतुर हुनुहुन्छ, हतार छ उहाँहरूलाई बिजुली किन्नको लागि जस्तो देखिन्छ। र अहिले नेपालको मन्त्री पनि के गरौँ भनेरै होला 28,500 मेगावाट त अगाडि बढाउने भनेको छ। त्यसलाई बढाउनको लागि अब अझै पिपिए खोलेर र थुप्रै कुराहरू जस्तो मलाई अहिले उहाँले दुई तिनवटा कुरा गर्न खोजेको छ, जस्तो अहिले भएको छैन। थुप्रै मन्त्रालयहरूका बिचमा हाम्रा समस्याहरू छन्, ती मन्त्रालयहरूका बिचमा जोइन्ट मिटिङ राखिदिएर कसरी अगाडि बढाउने भनेर अगाडि बढाउन खोज्या देखिन्थ्यो र त्यसलाई चाहिँ निचोडमा पुर्याउनु पर्यो। समस्या त छ भन्ने त भयो नि त होइन। अब प्रधानमन्त्रीले भनेको वन मन्त्रीले नटेर्ने, वन मन्त्रालयले नटेर्ने भनेपछि त अब यो मन्त्रालय नै फरक खालको फरक हिसाबले चल्छ कि भन्ने हिसाब भइसक्यो। त्यसले गर्दाखेरि यी कुराहरूलाई अगाडि बढाएर यो चाहिँ चाँडोभन्दा चाँडो नीतिगत सुधार गरेर एकद्वार प्रणाली लगानी गर्नुपर्छ र स्टोरेज प्रोजेक्ट र सेमी स्टोरेज प्रोजेक्ट बनाउनेहरूलाई विशेष खालको प्रायोरिटी दियो भने सम्भव छ, नेपाली निजी क्षेत्रले पनि गर्न सक्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, महत्त्वपूर्ण समय दिनुभयो, साथै हामीलाई इन्साइटफुल इन्फर्मेसन समेत दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि एउटा समसामयिक विषयमा छलफल गर्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि विशेष धन्यवाद।